सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। हाम्रो परमेश्वरलाई महिमा भएको होस्। म रोमान्स थपलिया आज पनि तपाईहरुको माझमा परमेश्वरको वचन लिएर आएको छु। म तपाईहरुको माझमा आज दुई किसिमको जगको बारेमा राख्न गइरहेको छु। बाइबलमा हामी यो कुरा स्पष्ट हेर्दछौँ कि दुई किसिमको जग, जो चाहिँ अहिले मण्डलीमा दुई किसिमका विश्वासीहरू छन्, दुई प्रकारका विश्वासी। र यो दुई किसिमको जगको बारेमा हामी हेर्नेछौँ कि आज दुई प्रकारका मण्डलीमा जुन विश्वासीहरू छन् उनीहरूलाई हामी बाहिरी रूपले चिन्न सक्दैनौँ, तर यो वचनलाई हामी जब निहाल्छौँ, पढ्छौँ, त्यो वचनबाट स्पष्ट हुँदछ कि मण्डलीमा साँच्चै नै दुई प्रकारका विश्वासीहरू छन्। हामी हेर्नेछौँ, पहिलो र दोस्रो घटनालाई हामी हेर्नेछौँ। तपाईँले मत्ती 7 अध्यायको हामी पहिला 24 र 25 हेर्नेछौँ। मत्ती 7 अध्यायको 24 र 25। यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो। अनि पानी पर्‍यो र बाढ़ी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। हामीले यहाँ पहिलो जग हेऱ्यौँ। यो जग चाहिँ कस्तो रहेछ भने, अर्थात् यो विश्वासी चाहिँ कस्तो रहेछ भने, जसले मेरा यी वचन सुन्छ पालन गर्छ। हेर्नुहोस् है, यो जग चाहिँ कस्तो रहेछ भने उसले प्रभुको वचन सुन्छ र पालन गर्छ। हेर्नुहोस् है, जसले प्रभुको वचनलाई सुन्छ, स्पष्ट भनेको छ, जसले मेरा वचन सुन्छ, हेर्नुहोस् है, र पालन गर्छ। यीशु ख्रीष्टले तुलना गर्दै हुनुहुन्छ कि तपाईँ आज कस्तो प्रकारको विश्वासी हुनुहुन्छ, तपाईँको कस्तो प्रकारको जग छ। यसबाट प्रभुले हामीलाई स्पष्ट पार्दै हुनुहुन्छ। र हामीले यो पहिलो जग हेर्दाखेरि यो जग एकदम बलियो छ, किनभने यो जग चाहिँ कस्तो रहेछ अर्थात् यो विश्वासी कस्तो रहेछ भने उसले चाहिँ प्रभुको वचनलाई ध्यानसित सुन्छ, ध्यान लगाएर सुन्छ र पालन गर्छ। र त्यो व्यक्तिलाई परमेश्वरले बुद्धिमान मानिससँग तुलना गर्नुभएको छ, किनभने जो बुद्धिमानी छ ख्रीष्टमा, बुद्धिमानी मानिसलाई थाहा छ कि यदि मैले प्रभुको वचनलाई ध्यानसित सुन्छु, प्रभुको वचनलाई ध्यानसित पालन गर्छु भने म एक बुद्धिमानी हुँ र मेरो जग चाहिँ परमेश्वरमा बलियो हुँदछ र म परमेश्वरमा बलियो हुँदै हुँदै अगाडि बढ्न सक्छु। र यो कस्तो छ भने उसको जीवनमा के भयो भने यो बुद्धिमानी मानिसले चाहिँ के गर्छ भने प्रभुको वचन सुन्छ र पालन गर्छ र उसले आफ्नो घर चाहिँ चट्टानमाथि बनायो र उसको जीवनमा चाहिँ पानी पर्यो, बाढी आयो, हुरी आयो, धेरै प्रकारका समस्याहरू आए। यो व्यक्तिले चाहिँ आज यो पहिलो जग अर्थात् हामी विश्वासी, यो चाहिँ एउटा यस्तो विश्वासी छ प्रभुको वचनलाई एकदम ध्यानसित सुन्छ र प्रभुको वचनलाई पालन गर्दछ। र यो व्यक्तिले के गर्दछ भने आफ्नो जगलाई चाहिँ चट्टानमाथि बसाल्छ। हेर्नुहोस् है, आफ्नो जगलाई चाहिँ चट्टानमाथि बसाल्छ, आफ्नो विश्वासलाई चाहिँ चट्टानमाथि बसाल्छ। चट्टान भनेको यीशु प्रभु, यीशु ख्रीष्ट। अनि यो व्यक्तिले चाहिँ आफ्नो विश्वासलाई चट्टानमाथि बसाल्छ, यीशु ख्रीष्टमाथि बसाल्छ र यसको जीवनमा धेरै प्रकारको हुरी बतासहरू आउँछ, हुरी बतासहरू आउँछ, पानी पर्छ, विविध प्रकारको यसको जीवनमा समस्या, दुःख, कष्टहरू आउँछ। अहिलेको सन्दर्भमा भन्दाखेरि विविध प्रकारको हुरी बतास, आँधी तुफान, विभिन्न प्रकारको समस्याहरू उसको जीवनमा आउँछ। नसोचेको दुःख कष्टहरू यो विश्वासीको जीवनमा आउँछ। यति उसको घरलाई हल्लाउने गरी यसको जीवनमा हुरी बतासहरू आउँछ, तर पनि यो घर हल्लिँदैन, यो घर लड्दैन, अर्थात् यो विश्वासी चाहिँ लड्दैन, यो विश्वासी ढलबल हुँदैन। यसको जीवनमा धेरै समस्याहरू आए, धेरै दुःख कष्टहरू आए, नसोचेको कुराहरू आए, तर पनि यो व्यक्तिको विश्वासलाई हल्लाउन सकेन, अर्थात् यो चट्टानमाथि बसालेको घरलाई हल्लाउन सकेन, किनभने यो विश्वासीले आफ्नो विश्वासलाई चट्टानमाथि राखेको थियो, येशू ख्रीष्टमाथि राखेको थियो, किनभने यो बुद्धिमानी विश्वासी थियो, बुद्धिमानी छोराछोरी थियो। किनभने यो व्यक्तिले चाहिँ जहिले पनि प्रभुको वचनलाई एकदम ध्यानसित सुन्ने, मण्डली जाँदा प्रभुको वचनलाई ध्यानसित सुन्ने, घरमा बस्दा पनि प्रभुको वचनलाई ध्यानसित सुन्ने, उठ्दा बस्दा जाँदा यताउता ध्यानसित प्रभुको वचनलाई पालन गर्ने। अनि प्रभुले भन्नुभयो, जो व्यक्तिले प्रभुको वचनलाई ध्यानसित सुन्छ, जो व्यक्तिले प्रभुको वचन ध्यानसित पालन गर्छ, त्यो व्यक्ति बुद्धिमानी मानिस हो, बुद्धिमानी परमेश्वरको छोराछोरी हो। अनि यो व्यक्तिले जहिले पनि आफ्नो विश्वासलाई चाहिँ येशू ख्रीष्टमा राख्छ, चट्टानमाथि बसाल्छ र त्यो चाहिँ आत्मिक रूपमा चाहिँ एउटा घर बन्दै बन्दै जान्छ, बलियो हुँदै हुँदै जान्छ। र यो विश्वासको जीवनमा जतिसुकै समस्याहरू किन नहोस्, जतिसुकै दुःख कष्टहरू किन नहोस्, जतिसुकै हुरी बतासहरू किन नहोस्, जतिसुकै डरलाग्दो घटनाहरू किन नहोस्, यो व्यक्ति चाहिँ हल्लिँदैन। यो व्यक्तिको विश्वासले हल्लाउन सकिँदैन, किनभने यो व्यक्तिले आफ्नो घर अर्थात् आफ्नो विश्वासलाई चट्टानमाथि बसालेको कारणले गर्दा उसको जीवनमा जतिसुकै समस्याहरू किन नआए पनि ऊ हल्लिँदैन, तर बलियो साथ चट्टानमाथि चाहिँ खडा भएर अडिग भएर चाहिँ प्रभुको वचनमा रहन्छ। आज मण्डलीमा यस्तो विश्वासीको खाँचो छ, यो विश्वासको खाँचो छ। यदि मण्डलीमा यस्तो विश्वासी बुद्धिमानी परमेश्वरको छोराछोरी जसले प्रभुको वचनलाई सुन्छ र प्रभुको वचनलाई पालन गर्छ, यस्तो व्यक्तिको, यस्तो खम्बाको मण्डलीलाई खाँचो छ। किनभने यस्तो विश्वासी संसारको जुनसुकै कुनामा गए पनि, जहाँ गए पनि, उसको जीवनमा आपद विपद आए पनि ऊ कहिले पनि लड्ने छैन, ऊ कहिले पनि ढलपल हुने छैन। आज हामी यो जगबाट सिक्यौँ, प्रभुले प्रशंसा गर्नुभयो, प्रभुले यो व्यक्तिलाई, यो जगलाई, यो विश्वासीलाई चाहिँ बुद्धिमानी भन्नुभयो। येशू ख्रीष्ट स्वयंले आफ्नो मुखले बुद्धिमानी भन्नुभयो। कतिचोटि हामी हेर्छौँ मण्डलीमा कि ओहो, यो विश्वासको जीवनमा यति ठुलो दुःख कष्टहरू आएको छ, हेर्नुहोस् न, यो विश्वासको जीवनमा यति ठुलो समस्याहरू आएको छ, यति धेरै आपद विपदहरू आएको छ, तर पनि यो विश्वासी जहिले पनि खुसी छ, जहिले पनि हाँसिरहेको छ, जहिले पनि प्रभुको प्रशंसा गरिरहेको छ, जहिले पनि प्रभुको आराधना गरिरहेको छ, जहिले पनि सुसमाचार प्रचार गरिरहेको छ। यो किन कमजोर हुँदैन, किन लड्दैन? जहिले पनि म देख्छु ऊ त झन् झन् प्रभुमा बलियो हुँदै हुँदै जाँदैछ। हामी हेर्दछौँ कतिचोटि हामी मण्डलीमा देख्छौँ, अयुबको जीवनमा हामी हेऱ्यौँ, प्रेरित पावलको जीवनमा, थुप्रै व्यक्तिको जीवनमा, तपाईँ र मेरो मण्डलीमै यस्ता व्यक्तिहरू छन् जो चाहिँ उसको जीवनमा जतिसुकै आपद विपद आउँदा पनि यो व्यक्ति कहिले पनि लड्दैन। किनभने यस्ता व्यक्तिहरू जहिले पनि बुद्धिमान साथ प्रभुको वचनलाई सुन्छन् र पालन गर्छन् र आफ्नो विश्वासलाई सांसारिक कुरामा होइन, व्यर्थको कुरामा होइन, तर जहिले पनि येशू ख्रीष्टमाथि, वचनमाथि अर्थात् चट्टानमाथि आफ्नो विश्वासलाई बलियो साथ खडा गरेका हुन्छन्। तपाईँ र मैले आफ्नो घरलाई कहाँ बनाउँदैछु? चट्टानमाथि कि संसार कुरामाथि कि बालुवामाथि? तर यो बुद्धिमानी मानिसले आफूलाई चट्टानमाथि बसाल्यो, येशू ख्रीष्टमा बसाल्यो। यसकारण यो विश्वासको जीवनमा जतिसुकै दुःख कष्टहरू समस्या आए पनि लड्ने छैन। आज तपाईँ र म चाहिँ यो निर्णय गरौँ कि म आफ्नो विश्वासलाई प्रभुमा बसाल्नेछु, म प्रभुको वचनमा स्थापित गर्नेछु, ताकि मेरो जीवनमा जतिसुकै आपद विपद आए पनि, जतिसुकै समस्या आए पनि म लड्ने छैन भनेर यो कुरामा तपाईँ र मैले चाहिँ ढिट भएर निर्णय गर्न सक्नुपर्दछ। किनभने परमेश्वरले यस्तै छोराछोरीको खोजी गर्नुहुन्छ, विश्वासयोग्य, जो विश्वासी चाहिँ परमेश्वरमा अडिग छ, जो विश्वासी चाहिँ उहाँको वचनमा स्थिर छ, जो विश्वासीले आफ्नो घरलाई विश्वासलाई येशू ख्रीष्टमा स्थापित गरेको छ, यस्तो विश्वासीको एकदम खाँचो छ। उसको जीवनमा दुःख, कष्ट, अनिकाल, नगन्त, अभाव, समस्या जस्तोसुकै आओस्, तर यो व्यक्ति प्रभु येशू ख्रीष्टदेखि दायाँ बायाँ हट्दैन। ऊ येशू ख्रीष्टमै मर्छ, येशू ख्रीष्टमै जिउँछ, किनभने उसले आफ्नो विश्वासलाई चट्टानमाथि बसालेको छ। आज मेरा जवान दाजुभाइ दिदीबहिनीहरू हो, आजको यो वचनबाट तपाईँलाई म हौसला दिन चाहँदछु कि तपाईँले आज आफ्नो जगलाई कहाँ बसाल्दै हुनुहुन्छ, कुन कुरामा बसाल्दै हुनुहुन्छ। यदि तपाईँले आफ्नो जगलाई प्रभुको वचनमा बसाल्नु भएको छ, येशू ख्रीष्टमा बसाल्नु भएको छ, तपाईँ कहिले पनि लड्नुहुने छैन। तपाईँको जीवनमा आपद विपदहरू आउँछ, म यो भन्दिनँ, आउँछ। शैतानले बारम्बार तपाईँलाई लडाउन खोज्छ, शैतानले तपाईँको जीवनमा नचाहिने दुःख कष्टहरू लिएर आउँछ, बारम्बार तपाईँको जीवनमा चाहिँ परीक्षाहरू आउँछ। तर यदि तपाईँले आफूलाई चट्टानमाथि स्थापित गर्नुभएको छ भने, चट्टानमाथि खडा गर्नुभएको छ भने, आफ्नो विश्वासलाई चट्टानमाथि तपाईँले बलियो साथ तपाईँले निर्माण गर्दै हुनुहुन्छ भने तपाईँ लड्नुहुने छैन। जबसम्म तपाईँ संसारमा हुनुहुन्छ, तपाईँको जीवनमा दुःख कष्ट समस्याहरू परीक्षाहरू आउँछन्, तर तपाईँ लड्नुहुने छैन, किनभने तपाईँ बुद्धिमानी परमेश्वरको छोराछोरी हुनुहुन्छ र तपाईँले आफ्नो जगलाई चट्टानमाथि स्थापित गर्नुभएको छ। र यो वचनबाट हामी उत्साहित हौँ कि अब म लड्ने छैन, किनभने मैले आफ्नो घरलाई चाहिँ चट्टानमाथि बसालेको छु। यो चाहिँ हामीले पहिलो जगलाई हेऱ्यौँ। अब हामी दोस्रो जग हेर्नेछौँ। पहिलो जग हेऱ्यौँ, एकदम बलियो थियो। यस्ता जगको हामीले खाँचो छ, मण्डलीलाई खाँचो छ। अब अर्को जग हेर्नेछु। यस्तो जग पनि हामी संसारमा मण्डलीमा थुप्रै हेर्छौँ। यो दोस्रो जगको बारेमा हामी हेर्नेछौँ। अघि हामीले हेऱ्यौँ 7:24 र 25 हेऱ्यौँ। यो पहिलो जगमा हेऱ्यौँ 24 र 25 पदमा, 7:24 र 25 पदमा हामीले पहिलो जग हेऱ्यौँ जो बुद्धिमानी थियो। अब दोस्रो जग हेर्नेछौँ 26 र 27। जसले मेरा यी वचन सुनेर पनि पालन गर्दैन त्यसको तुलना एकजना मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बालुवामाथि बनायो, पानी पर्‍यो, बाढी र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजार्यो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो। हेर्नुहोस् है, यो दोस्रो जग, यो चाहिँ बाइबलको वचनले स्पष्ट भन्दछ मूर्ख मानिस। आज मण्डलीमा मूर्ख परमेश्वरका छोराछोरी छन् जसले प्रभुको वचनलाई सुन्न चाहँदैनन्। मण्डलीमा वचन प्रचार गरेको छ, प्रभुको वचनलाई सुन्न चाहँदैनन्, उनी बाहिरी कुराहरू गर्छन्। प्रभुको वचनले पटक्कै सुन्न चाहँदैन, पर उनी सांसारिक गीतहरू सुन्छन्, सांसारिक मुभीको कुराहरू सुन्छन्, व्यर्थ कुराहरू सुन्छन्, दन्ते कथाहरू सुन्छन्, व्यर्थ कुराहरू सुन्छन्, तर प्रभुको वचनले सुन्न चाहँदैनन् र प्रभुको वचनलाई न त पालन गर्न चाहन्छन्। उनीहरू चाहिँ सांसारिक कुरामा रमाउँछन्, तर उनीहरूले के भन्छन् भने म विश्वासी हुँ। उनीहरूले घाँटीमा क्रुसको माला लाएर हिँड्छन्, आफूलाई विश्वासी भन्न उनीहरूले बाइबल पनि बोक्छन्, उनीहरूले मण्डली जान्छन्, सङ्गति जान्छन्। तर बाइबलको वचनले स्पष्ट भन्दछ यिनीहरू चाहिँ मूर्खहरू हो। यिनीहरूले प्रभुको वचनलाई न त सुन्छ न त पालन गर्छ। अनि यस्तो व्यक्तिलाई प्रभुले चाहिँ मूर्खसँग तुलना गर्नुभएको छ। यस्तो व्यक्तिले के गर्दो रहेछ भने प्रभुको वचनलाई सुन्दैन, पालन गर्दैन, अनि यो व्यक्तिले चाहिँ आफ्नो घरलाई चाहिँ जहिले पनि बालुवामाथि बसालेको हुन्छ। अब तपाईँ आफै विचार गर्नुहोस् त, तपाईँ र मैले आफ्नो घरलाई बालुवामाथि बनायो भने कस्तो हुन्छ? अनि यो व्यक्तिले चाहिँ के गर्यो भने बुद्धिमानी मानिसले चट्टानमाथि बसाल्यो, वचनमाथि, किनकि बुद्धिमानी थियो, प्रभुको वचनलाई सुन्थ्यो र पालन गर्थ्यो। उसको जतिसुकै समस्या आए पनि ऊ लडेन, हिम्मत हारेन, तर बलियो साथ खडा भयो। तर यो मूर्ख मानिसले चाहिँ आफ्नो घरलाई बालुमाथि बसाल्यो र दुरुस्तै जुन बुद्धिमानी मानिसको जीवनमा जस्तो समस्या आएको थियो, दुरुस्तै हुरी बतास हामी हेर्छौँ नि, हुरी बतास, उसको जीवनमा चाहिँ हुरी बतास चल्यो, पानी पर्यो, होइन, बाढी आयो, धेरै प्रकारका जुन घटना चाहिँ बुद्धि मानिसको जीवनमा घटेको थियो, सेम दुरुस्तै त्यो घटना चाहिँ फेरि मूर्ख मानिसको जीवनमा आउँछ। तर के भयो भने यो मूर्ख मानिसको घर चाहिँ के भयो, ढल्यो र ठुलो विनाश भयो। दुःख लाग्दो कुराहरू, ठुलो विनाश भयो। किनभने यो मानिसले कहिले पनि प्रभुको वचनलाई सुन्न चाहेन, यो मानिसले कहिले पनि प्रभुको वचनलाई पालन गर्न चाहेन। यसकारण यो मानिसले आफ्नो घरलाई, आफ्नो विश्वासलाई बालुवामाथि बसाल्यो। यस्तो विश्वासी हेर्नुहोस् है, यस्तो विश्वासीलाई जहिले पनि पिङ खेलिरहेको हुन्छ, पिङ तलमाथि तलमाथि। याद गर्नुहोस्, यस्तो व्यक्ति कुनै पनि बेला पनि प्रभुबाट, मण्डलीबाट टाढा हुन सक्छ, ब्याकस्लाइड हुन सक्छ। किनभने यो मानिस मूर्ख थियो। तपाईँ र मैले यदि स्वर्गीय बुद्धि चाहन्छौँ भने, आत्मिक बुद्धि चाहन्छौँ भने, तपाईँ र मैले चाहिँ प्रभुको वचनलाई सुन्न सक्नु पर्यो, प्रभुको वचनलाई पालन गर्न सक्नु पर्यो। आज मण्डलीमा यस्ता विश्वासहरू प्रशस्त पाइन्छन्, प्रशस्तै पाइन्छन् मेरा प्रिय। थुप्रै विश्वासीहरू छन् कि यी दिनहरूमा जो मण्डली जान छोडेका छन्, सङ्गतिबाट टाढा भएका छन्। यिनीहरू एक प्रकारका मूर्ख विश्वासीहरू हुन्। यिनीहरू चाहिँ प्रभुको वचनलाई सुन्न मन पराउँदैनन्, पालन गर्न मन पराउँदैनन् र यस्ता विश्वासीले आफ्नो विश्वासलाई चाहिँ जहिले पनि बालुवामाथि बसालेको हुन्छ र यिनको जीवनमा चाहिँ त्यस्तै हुरी बतास, दुःख कष्टहरू, समस्याहरू आउँछन् र यिनीहरू छिट्टै लड्छन्। हामी कतिचोटि कुनै विश्वासीले हेर्छौँ नि, ओहो यो त कति राम्रोसँग प्रभुमा बढिरहेको थियो, कति राम्रोसँग प्रार्थना गर्थ्यो, कति राम्रोसँग आराधना गर्थ्यो, कति राम्रोसँग बाइबल पढ्थ्यो, कति राम्रोसँग सुसमाचार प्रचार गर्थ्यो। हामी बाहिरी कुरा हेर्ने बित्तिकै छक्क पर्छ, तर भित्री रूपले त्यो विश्वासीले आफ्नो विश्वासलाई, आफ्नो जगलाई चाहिँ कहाँ बसालेको छ त्यो कुरा चाहिँ त्यो बाहेक कसैले जान्दैन। हेर्दाखेरि तिनीहरू राम्रा छन्, तर उसले आफ्नो जगलाई जहिले पनि बालुवामाथि बसालेको हुन्छ र उसको जीवनमा सानो समस्या आउने बित्तिकै, सानो दुःख कष्ट आउने बित्तिकै उसको विश्वास चाहिँ, उसको घर चाहिँ छिटो ढल्छ र विनाशमा हुन्छ। यस्तो जग तपाईँले मण्डलीमा कहिले नबसाउनुहोस्। यस्तो मूर्ख मानिस तपाईँ कहिले नबन्नुहोस्, किनभने परमेश्वरले यस्ता व्यक्तिहरूको जीवनमा काम गर्न चाहनुहुन्न। परमेश्वरले यस्ता व्यक्तिसँग हिन्डुल गर्न चाहनुहुन्न। हामीले पहिलो जगलाई हेऱ्यो त त्यो पहिलो जग कति राम्रो जग थियो। यो पहिलो जगले जहिले पनि प्रभुको वचनलाई सुन्थ्यो र पालन गर्थ्यो र बुद्धिमान साथ उसले आफ्नो घरलाई, आफ्नो विश्वासलाई चाहिँ, आफ्नो जगलाई चाहिँ चट्टानमाथि बसाल्यो, प्रभुमा बसाल्यो, प्रभुको बोलेको वचनमा बसाल्यो र उसको जीवनमा जतिसुकै समस्या आपद विपद आए पनि ऊ लडेन, तर स्थिर भएर खडा भयो र प्रभुको महिमा गर्यो। अयुबको जीवनमा यस्तै थियो। अयुबले आफ्नो घरलाई, आफ्नो विश्वासलाई यीशु ख्रीष्टमा बसालेको थियो। विभिन्न प्रकारको समस्या परीक्षाहरू आए तर लडेन, ऊ हिम्मत हारेन। आज तपाईँ र म चाहिँ पहिलो जग जस्तो हुन सक्नु पर्दछ। आज यस घडी तपाईँ र मैले आफ्नो जगलाई चाहिँ बालुवामाथि होइन, चट्टानमाथि बसालौँ। चाहे तपाईँको जीवनमा मृत्यु आओस्, जुनसुकै आपद विपद आओस्, तपाईँ लड्नुहुने छैन। तर दोस्रो जग जस्तो नहुनुहोस्। प्रभुको वचन सुन्नदेखि आफ्नो कानलाई बन्द नगर्नुहोस्। प्रभुको वचन पालन गर्नदेखि आफ्नो हृदयलाई बन्द नगर्नुहोस्, नत्र तपाईँले आफ्नो घरलाई चट्टानमाथि होइन बालुवामाथि बसाल्नुहुनेछ। यदि तपाईँले आफ्नो घरलाई बालुवामाथि बसाल्नुभयो, संसारको व्यर्थ कुरामाथि बसाल्नुभयो, दन्ते कुरामाथि बसाल्नुभयो, मानिसको कुरामाथि बसाल्नुभयो भने याद गर्नुहोस्, तपाईँको घर चाहिँ कच्ची हुनेछ, तपाईँको विश्वास बलियो हुने छैन र शैतानले कुनै दिन तपाईँको जीवनमा परीक्षा ल्याउनेछ, कुनै दिन तपाईँको जीवनमा समस्या, दुःख, कष्ट ल्याउनेछ र तपाईँ चाहिँ एकैचोटिमा तपाईँ लड्नुहुनेछ। तपाईँको विश्वासी चकनाचुर हुनेछ, तपाईँ विश्वासमा लड्नुहुनेछ र तपाईँको जीवनबाट प्रभुको महिमा हुने छैन। र यस्ता विश्वासीहरू जहिले पनि कुनै पनि अवस्थामा प्रभुबाट टाढा हुन सक्छन्। र आज हामीले दुई प्रकारको जगलाई हेऱ्यौँ। यो अति नै महत्त्वपूर्ण म्यासेज हो। हामीले यो जहिले पनि मत्ती 7 अध्यायको 24 देखि 26, 27सम्म हामी हेर्दाखेरि एकदम हेर्छौँ, पढ्छौँ, तर यो भित्र चाहिँ धेरै गहिरो कुरा छ। आज परमेश्वरले त्यस्तो जगलाई खोज्दै हुनुहुन्छ, त्यस्तो बुद्धिमानी छोराछोरीले खोज्दै हुनुहुन्छ जसले आफ्नो विश्वासलाई, आफ्नो घरलाई चट्टानमाथि बसालेको छ। परमेश्वरले यस्तो व्यक्तिबाट आफ्नो महिमा लिन चाहनुहुन्छ। यस्तो मानिस मात्रै येशू ख्रीष्टको बलियो मण्डली हुन सक्छ। येशू ख्रीष्टको मण्डली चाहिँ बालुवामाथि बसालेको हुनु हुँदैन। येशू ख्रीष्टको मण्डली जहिले पनि चट्टानमाथि, प्रभुले बोलेको वचनमाथि बसालेको हुन सक्नुपर्दछ। यसकारण मेरो दाजुभाइ दिदीबहिनीहरू, अन्त्यको दिन नजिक छ, प्रभुको आगमन नजिक छ, प्रभु चाँडै आउँदै हुनुहुन्छ। यो कुनै ख्यालटट्टा होइन, यो कुनै ख्यालटट्टा होइन। तपाईँ र मेरो जीवनबाट धेरै मानिसहरू बाँच्नुहुनेछ। यदि तपाईँ र म नै प्रभुको वचनमा बलियो छैनौँ, यदि तपाईँ र मेरो विश्वास नै चट्टानमाथि बसालेको छैन, यदि तपाईँ र म नै आत्मामा बढ्न सकिरहेको छैन, यदि तपाईँ र म नै प्रभुको वचनलाई सुन्न मन पराइरहेको छैन, यदि तपाईँ र म नै प्रभुको वचनलाई पालना गर्न सकिरहेको छैन, यदि तपाईँ र म नै प्रभुको सँगसँगै हिँड्न सकिरहेको छैन भने तपाईँ र म चाहिँ आउने पुस्तालाई, आफ्नो छोराछोरीलाई, आफ्नो दाजुभाइ दिदीबहिनीलाई, आफ्नो छिमेकीलाई कसरी उहाँहरूलाई हुर्काउन सक्छौँ? यदि तपाईँ र मैले अरूलाई हुर्काउनु छ भने, बढाउनु छ भने, उहाँहरूको विश्वासलाई बलियो पार्नु छ भने पहिला तपाईँ र म स्वयं नै आफ्नो विश्वासलाई चट्टानमाथि बसाल्न अति आवश्यक छ। तपाईँ र म आफै नै पहिला बलियो हुनु अति आवश्यक छ। जब तपाईँ र म चाहिँ आफ्नो विश्वासलाई चट्टानमाथि बसाल्छौँ, जब तपाईँ र म चाहिँ प्रभुमा बलियोसँग खडा हुँदछौँ, अनि मात्रै हामी अरूलाई बलियोसँग प्रभुको वचनमा चट्टानमाथि स्थापित गर्न सक्छौँ। हामी मण्डली हौँ। हामी मण्डलीको रूपमा तयारी हुनु अति आवश्यक छ। प्रकाशका पुस्तकले स्पष्ट भन्दछ, उहाँको मण्डली स्वयं तयारी भएको छ। तपाईँ र मसँग यस घडी बहाना छैन। तपाईँ र मसँग ख्रीष्टको अनुग्रह प्रशस्त छ। तपाईँ र मसँग परमेश्वरको वचन छ। तपाईँ र मसँग पवित्र आत्मा हुनुहुन्छ। तपाईँ र मसँग स्वयं येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ। तपाईँ र हामीसँग असल अगुवाहरू छन् भने अब तपाईँ र म चाहिँ कसरी भन्ने कि म प्रभुको वचनमा हुर्किन सक्दिनँ, मैले आफ्नो विश्वासलाई प्रभुमा बसालेको छैन, कसरी भन्न सक्छु? तपाईँ र मसँग बहाना छैन। येशू ख्रीष्टले तपाईँ र मसँग स्पष्ट बोलिराख्नु भएको छ। उहाँले परमेश्वरको सिङ्गो वचन तपाईँ र मलाई दिनुभएको छ भने अब तपाईँ र म चाहिँ बहाना बनाएर प्रभुबाट टाढा हुन सक्दैनौँ। तपाईँ र मैले आफ्नो जगलाई, आफ्नो विश्वासलाई बलियो बनाऊ। याद गर्नुहोस्, जब जग बलियो हुन्छ अनि मात्रै घर बलियो हुन्छ। घर जतिसुकै तपाईँले बलियो बनाउनुहोस्, यदि जग बलियो छैन भने त्यो घर लड्छ। तपाईँ बाहिर रूपले जतिसुकै राम्रो किन नहुनुहोस्, तपाईँको विश्वास नै बलियो छैन भने तपाईँ कुनै पनि बेला लड्न सक्नुहुन्छ। तपाईँले आफ्नो याद गर्नुहोस्, घरलाई हामी सांसारिक कुरामा हेर्दाखेरि घरलाई जति तला जति अग्लो बनाउनु छ भने जग पनि त्यो अनुसार खनिन्छ, हो कि होइन? एक तला घर बनाउनु छ भने एक तला घर अनुसार त्यही अनुसार जग खनिन्छ। दुई तला घर बनाउनु छ भने त्यो अनुसार जग खनिन्छ। 3 तला, 4 तला, 5 तला। तपाईँ जति तल अग्लो घर बनाउनुहुन्छ, जति माथिल्लो घर बनाउनुहुन्छ, त्यो अनुसार तपाईँले गहिराइमा जग खन्दै खन्दै जानुहुन्छ। ठिक त्यसै गरी तपाईँ परमेश्वरमा जति बढ्नुहुन्छ, जति बढ्दै बढ्दै जानुहुन्छ, त्यति नै तपाईँले आफ्नो विश्वासको जगलाई गहिराइमा लानुपर्ने हुन्छ। याद गर्नुहोस्, लानुपर्ने हुन्छ। जति तपाईँको विश्वासको जग चाहिँ गहिरो हुन्छ, प्रभुको वचनमा गहिरो हुन्छ, तपाईँको विश्वासको जग जति बलियो हुन्छ, तपाईँ र म त्यति बलियो हुन्छौँ। याद गर्नुहोस्, रुखलाई जहिले पनि थाम्ने जरा नै हुँदछ। यसघडी तपाईँ र म चाहिँ यो कुरालाई निहालौँ, विचार गरौँ। तपाईँ र म बाहिरी रूपले बनेर हुँदैन। तपाईँ र मैले आफ्नो जगलाई चाहिँ कहाँ बसालेका छौँ, चट्टानमाथि कि बालुवामाथि? यदि तपाईँले र मैले आफ्नो जगलाई चट्टानमाथि बसालेका छौँ भने ढुक्क हुनुहोस्, तपाईँ र म कहिले पनि लड्ने छैन, कहिले पनि लड्ने छैन। चाहे जस्तोसुकै आपद विपद किन नहोस्, चाहे मृत्यु नै किन नहोस्, चाहे दुःख कष्ट अनिकाल जेसुकै किन नहोस्, तपाईँ र म चाहिँ लड्ने छैनौँ। हामी प्रभुको महिमाको लागि अगाडि बढ्दै बढ्दै जानेछौँ र अरूलाई स्थापित गर्नेछौँ। तर यदि तपाईँ र मैले आफ्नो जगलाई चाहिँ बालुवामाथि बसालेका छौँ भने कुनै पनि बेला लड्न सक्छौँ। यो कुरा मैले अघि नै भनिसकेँ। हुन्छ, आजको वचनबाट तपाईँले आशिष पाउनुभएको छ। तपाईँ र म चाहिँ येशू ख्रीष्टमा घट्ने होइन, तर बढ्ने हो। येशू ख्रीष्टले तपाईँ र मलाई चाहिँ आत्मामा बढेको चाहनुहुन्छ र तपाईँ यदि बुद्धिमानी परमेश्वरको छोराछोरी बन्न चाहनुहुन्छ भने, तपाईँले आफूलाई बलियो साथ खडा गर्न चाहनुहुन्छ भने, तपाईँले एउटा घर बनाउन चाहनुहुन्छ भने, ख्रीष्टको मण्डली हुन चाहनुहुन्छ भने, आज यसै घडी तपाईँले आफ्नो विश्वासले आफ्नो जगलाई चट्टानमाथि बसाल्नुहोस्, चट्टानमाथि बसाल्नुहोस्। अनि मात्रै तपाईँ प्रभुमा बढ्दै बढ्दै जानुहुन्छ। किनकि तपाईँको जीवनमा धेरै जिम्मेवारी छ। तपाईँलाई परमेश्वरले धेरै जिम्मेवारी दिनुभएको छ र तपाईँ बुद्धिमानी छोराछोरी बन्नुहोस्, मूर्ख होइन। किनकि परमेश्वर मूर्खहरूसँग खुसी हुनुहुन्न। मूर्खले परमेश्वरको काम गर्दैन। मूर्खले जहिले पनि काम बिगार्ने काम गर्दछ। तपाईँले बाँदरलाई देख्नुभयो होला, बाँदर पनि एउटा मूर्ख जस्तो, न त उसले आफ्नो घर बनाउँछ न त अरूको घर बनाउँछ। तपाईँ र म चाहिँ बाँदरै विश्वासी होइन, आफ्नो घर पनि नबनाउने अरूको घर पनि नबनाउने। तर तपाईँ र म चाहिँ बुद्धिमानी हो। तपाईँ र मैले चाहिँ आफ्नो घर बनाउँछौँ, चट्टानमाथि बसालेर बनाउँदछौँ, किनभने हाम्रो परमेश्वर बुद्धिमानी हुनुहुन्छ। याकुबको 1:5 अनुसार परमेश्वरले तपाईँ र मलाई प्रशस्त मात्रामा बुद्धि दिनुभएको होस्, किनकि परमेश्वर मूर्ख होइन तर बुद्धिमानी परमेश्वर हुनुहुन्छ। आजको वचनबाट म तपाईँलाई हौसला दिन चाहन्छु, उत्साह दिन चाहन्छु, चुनौती दिन चाहन्छु। उठ्नुहोस्, आफ्नो जगलाई चट्टानमाथि बसाल्नुहोस् र प्रभुको राज्यको लागि खडा हुनुहोस्। हुन्छ, म रोमास थपलिया आजको वचनमा यही राख्न चाहन्दछु। मेरो लागि अझै प्रार्थना गर्नुहोस् ताकि म आउने समयमा अझै धेरैभन्दा धेरै परमेश्वरको वचन तपाईँको माझमा ल्याउन सकेको होस्। यदि तपाईँले आज यो वचनबाट धेरै उत्साह र हौसला पाउनुभयो भने कृपया यो वचन अरूलाई पनि सेयर गरिदिनु होला, ताकि अरूले पनि परमेश्वरको वचनलाई बुझ्न सकेको होस्, सुन्न सकेको होस्। हुन्छ, म रोमास थपलिया तपाईँबाट बिदा लिन चाहन्छु। सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।